हाई, सम्पूर्णमा नमस्ते। र आज म भारत र पाकिस्तानको युद्ध रोकिएको सम्बन्धीमा हल्का एनालाइज गर्न गइरहेको छु। एकदम रहस्यमय छ साथीहरू, ध्यान दिएर सुन्नुहोला। र ठ्याक्कै युद्ध हुन हुन लागे बेला चाहिँ उहाँहरूको युद्ध रोकिन्छ। किन रोकिन्छ भनेपछि चाहिँ अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले चाहिँ दुवै देशका प्रधानमन्त्री पाकिस्तान र इन्डियाका प्रधानमन्त्रीलाई ठ्याक्क फोन हान्नुहुन्छ हैन। फोन हानिसकेपछि डोनाल्ड ट्रम्पले दुवै देशका प्रधानमन्त्रीलाई भन्नुहुन्छ, तपाईँहरू युद्ध नगर्नुहोस्, यो युद्ध तपाईँहरूको हितमा छैन भनेर भन्नुहुन्छ। भनिसकेपछि चाहिँ पाकिस्तानले त नमान्ने कुरै हुँदैन, हुन्छ भनिहाल्छ, किनभने ऊ कमजोर राष्ट्र छ। तर भारत त विश्वको चौथो शक्तिशाली राष्ट्रमा पर्छ। चाहे अमेरिकाले गर भन्दा बित्तिकै गर्ने र नगर भन्दा बित्तिकै नगर्ने भारतले त्यो निर्णय लिनु हुँदैन थियो। निर्णय भनेको आफूले गलत के हो सही के हो आफै लिनुपर्ने थियो। किनभने त्यो मानिसकेपछि चाहिँ भारतका प्रधानमन्त्री नरेन्द्र मोदी चाहिँ कस्तो देखियो भनेपछि अझै पनि अमेरिकाले उठ भन्दा उठ्ने र बस भन्दा बस्ने गर्दा रहेछन् भन्ने कुरा यसरी बुझिन्छ साथीहरू है। र यदि अमेरिकाले त्यो युद्ध रोक्न किन लगायो भन्ने विषयमा फेरि रहस्य छ। फेरि किन लगायो भन्नुहुन्छ भने यदि युद्ध भइहाल्थ्यो भने पनि इन्डियासँग हतियार भनेको जति नै छ, तर यदि कम परिहाल्यो भने उसले किन्ने भनेको इजरायल र रुसियाबाट लिन्छ। र यदि फेरि दोस्रो कुरा चाहिँ यदि पाकिस्तानले केही चाहियो भने चाहिँ उसले ल्याउने भनेको तुर्की, इरान र चाइना, यिनीहरूबाट लिन्छ, अमेरिकाबाट होइन, खासै लिँदैन अमेरिकाबाट। किन भनेपछि अनि नलिने भनेपछि अमेरिका त अब हेरेर मात्रै बस्ने भयो युद्ध, उसलाई त कुनै पनि फाइदा भएन। यहाँ छ है कुरो। फेरि उसलाई कुनै पनि फाइदा नहुने भनेपछि चाहिँ उसले युद्ध बन्द गर्न लगायो। फेरि चाइनाबाट यदि पाकिस्तानले हतियारहरू चाइनाबाट किन्यो भने चाहिँ फेरि चाइनाको फेरि जिडिपीमा चाहिँ निकै नै फाइदा हुन जाने भयो। यो फाइदा भएको फेरि अमेरिकाले मन पर्दैन फेरि, किनभने अमेरिका र चाइनाको चाहिँ फेरि आर्थिक रूपमा निकै नै एकदम कडा कम्पिटिसन छ तिनीहरूको हैन। यी कुराहरू धेरै कुराहरूले गर्दा चाहिँ अमेरिकाले चाहिँ युद्ध रोक्न लगाएको। यदि पाकिस्तानले फेरि यदि हरेक हतियारहरू चाहिँ म अमेरिका तपाईँबाट किन्छु, डोनाल्ड ट्रम्पलाई के तपाईँबाट किन्छु, तपाईँले हामीले सहयोग गर्नु पर्यो भन्थ्यो भने पाकिस्तानले फेरि ल ठोक्ने भारतलाई भनेर जति पनि हतियार दिन्थ्यो र हरेक सहयोग पनि गर्थ्यो अमेरिकाले। हेर्नुपर्छ, किन भनेपछि अमेरिकाले जसले जुन देशले अमेरिकाबाट सामानहरू किन्छ त्यसको लागि जे पनि गर्छ। फेरि जस्तै उदाहरणको लागि युक्रेन हेर्नुहोस्, त्यत्रो युक्रेनले डुबाइदिइसक्यो। इजरायलले हेर्नुहोस्, अझै पनि कसैले अमेरिकाको सपोर्ट मागेर म यो देशले हान्छु भने अमेरिका दिन तयार छ, तर अरू अरू देशबाट सपोर्ट लिएर यो गर्छु भन्ने भने तिनीहरू सिधै त्यो कता कताबाट के के कुरा गरेर चाहिँ युद्ध रोक्न लगाउँछ। यस्तो हेर्नुहोस्, यसलाई भनिन्छ इन्टरनेसनल पोलिटिकल स्ट्राटेजी। खतरा लाग्यो साथीहरू यार यो त।